तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन सबैको संसार।
यो जुन अहिले हामी यो चाहिँ न्यु रोड नालेघाट जुन स्थित यो बाटो पछाडि जुन जहाँ हामी देखिरहेका छौँ त्यो घरबाट जुन बस्ने त्यहाँ चाहिँ चोरी भएको थियो। ल हेर्नुहोस् यहाँ ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
नमस्ते दाजु, मेरो सुभाष कणेल।
यहाँको नाम भनिदिनुहोस् न। सुभाषजी। सुभाषजी यहीँको स्थानीय हुनुहुन्छ?
स्थानीय होइन, म त मङ्गलपुरको हो।
हजुर।
म चाहिँ यहाँ व्यापार गर्छु, म यहाँ बसेर।
ए, के व्यापार गर्दै आउनु भएको छ?
मेरो चाहिँ लुब्रिकेन्टको व्यापार छ।
ए ओके।
हजुर
अनि हजुरले चाहिँ कसरी थाहा पाउनु, जस्तो हामीले हिजो मात्रै बेलुका करिब यतिखेरै चाहिँ एउटा न्युज ब्रेक गरेका थियौँ ग्रेट टिभीबाट होइन, अनि सबैतिर साथीहरूले यसलाई चाहिँ एकदम सक्दो सेयर गरेर यो चोर पत्ता लगाउनको लागि चाहिँ सहजीकरण गरिदिनु होला भनेर हामी अपिल गरिराखेका थियौँ र 24 घन्टा नबित्दै यो चोर चाहिँ समातिनु भएको छ र तपाईँ इमान्दार भएर तपाईँले चाहिँ यसको एउटा सहजीकरणमा महत्त्वपूर्ण हात हाल्नु भएको छ।
हजुर।
कसरी थाहा पाउनुभयो के छ?
यो पोस्ट मेरो पर्सातिर दिदी भिनाजु घर पनि छ होइन। अनि त्यतैको मान्छेहरूले दुई चारजना सेयर गरेको पनि देखेँ मैले होइन।
हजुर हजुर हजुर
अनि यहाँ अब यो मान्छे त हाम्रो बसेकै कोठाभन्दा हाम्रो अफिसभन्दा पछाडि डेरामा बस्थ्यो। अनि त्यो चाहिँ त्यसले नै दुई चार दिन यस्तै भएर यहाँ झगडा सगडा लफडा गरेर चाहिँ यसलाई निकालेको थियो। अनि यो फोटो हेरेको ठ्याक्कै त्यो मान्छे चिनिहाल्यौँ हामीले होइन।
हजुर हजुर
अनि त्यसपछि मैले हिजो राति नै चाहिँ त्यहाँ पर्सातिरको दाइहरूले चाहिँ सर्कुलेसन गरेको होइन, गरे पनि।
हजुर
अनि अहिलेसम्म त्यो त खासै राम्रो रेस्पोन्स आएन। अनि त्यसपछि मैले त्यहाँ भएको नम्बरमा आफैले कल गरेको अहिले।
ए हजुर
अनि कल गरेर ल यस्तो मान्छे फलानु यहाँ छ, तपाईँहरू आउनु सक्नुहुन्छ आउनु है भन्नुभयो होइन। अब मैले भने फोन गरेपछि अनि चाहिँ ल हुन्छ, के अरे न्यु रोड एरियामा छ, न्यु रोडमा कसरी आउनु सक्नुहुन्छ भनेको यता न्यु रोड इलाकामा भनिदिन्छु भन्नुभयो।
हजुर
अनि त्यसपछि उहाँले फोन गरेर यता भन्नुभयो, उहाँले मलाई फोन गर्नुभयो। अनि मलाई आएपछि यहाँ मैले भेटेर चाहिँ अनि यो ठाउँमा यहाँ यो ठाउँमा बस्छ भनेर देखाइदियो मैले चाहिँ।
ए हजुर
त्यति नै हो, अरू त मैले गरेको छैन। अब सामान मान्छे पनि भेटाउनु भयो यति चाँडै, ठिक भयो, राम्रो भयो।
हजुर देश विशेष धन्यवाद छ। र स्पेसल्ली चाहिँ खै हाम्रो पूर्णजी तपाईँले नै स्पेसली
म उहाँलाई कन्टिन्यू उहाँ बुवासले सर लिनुभयो।
उहाँलाई
सर नमस्ते सर, हाम्रो चाहिँ उहाँले करिब 5 वर्ष हाम्रो खैरेनीमा अध्यापन पनि गराउनु भएको छ।
यहाँलाई ग्रेट टिममा स्वागत छ। नमस्कार। ओहो हजुर
अहिले हाम्रो जुन चोर भनिएका व्यक्ति उहाँकै घरमा बसोबास गर्दै आइरहनु भएको थियो, उहाँले नै चाहिँ घरबाट निकालेर आज फेरि यसलाई समायोजन गर्नुभयो।
हजुर।
सर हजुरलाई धेरै धेरै धन्यवाद, यस्ता चोर फटाहरूलाई समाजमा हजुरले चाहिँ एक्सपोज गर्नुभयो।
मलाई त म सोमनाथ अर्याल।
के नाम रे हजुरको बुवा? हजुरको? सोमनाथ अर्याल।
घनश्याम सर र म एकै दिन खैरेनी हाई स्कुल प्रवेश गरेँ। म पहिलो नियुक्ति लिएर घनश्याम सर चाहिँ यहाँ रात्रि हाई स्कुलबाट चाहिँ सरुवा भएर जानुभयो।
ए हजुर हजुर। ए जस्तो यो मान्छेको हुलिया गतिविधि चाहिँ कसरी?
5 वर्ष पढाउनु यहाँ मलाई त्यो सुभाष बाबुले नातिलाई पठाएछ, नातिले मलाई यहीँ पठाएको स्टेन्स मेरै नातिले, यो कपाल पाल्ने मेरो नाति हो।
ए हजुर, ए ओके, ए हजुर, ए हजुर, अँ
हामीलाई यति टर्चर गरेर 5 दिनसम्म सुत्न नदिएर एक दिन त राति बाहिर ऊ यहाँ बरन्डा सुताएको, पैसा न
ए त्यो मान्छे चाहिँ जो अलिकति यस्तै चोर्ने खालको गतिविधिमा छ।
होइन, त्यो 24 घन्टा रक्सी खाने, सुहानी पनि त्यस्तै, अनि सुहानीलाई पिट्ने।
हजुर, यही कपडा यही हो नि,
भित्र चाहिँ फेला पारिएन कि होइन? फेरि कहाँ लुकाइसक्यो होला?
त्यसले कहाँ
गइसक्यो नि,
कति होला?
सबै खानुभयो
होइन, घर त नि हेरेको, फेरि कोठा हेरेको, केही फेला पारेन।
मलाई मैले न्युज देखेर पछि होला अहिले डिएस साहबले गरेको थियो घरमा।
उता
माथि माथि माथि
ल।
जाउँ ल यहाँ ग्रेट
रातारात चाहिँ चोरी गर्ने दिउँसै अर्को।
म मेरो घरसँग पर्सा खैरिना पर्सा।
कहाँ गयो?
सबैको आँखाबाट